आइरहेको थियौँ। यहाँ हेर्नु न कस्तो बवाल देखिन्छ त। अनि पिच रोडको छेउमा भएर पनि हो, त्यसले खुवाउँछु भन्छ, नखुवाउ न भनेर झडङ्ग गरेर। अब
شايف عصافير ودماغي بتعمل.
welcome back to my new video. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा। सफल भाइ यस्तो साइकल कुदाउँदैछ नि, दिउँसोको 12 बजीको टिलिलिलिलिको घाममा पनि ऊ त साइकल कुदाइदिन्छ। उसलाई आइतबारै चाहिँदैन साइकल कुदाउन। अनि उसले अस्ति एउटा क्वेसन दिएको रहेछ कि होमवर्कमा, तँलाई चाहिँ कोसँग डर लाग्छ भनेर दिएको रहेछ क्वेसन। उसले चाहिँ एन्सरमा के लेख्दैछ भने म बाहुबली हो, मलाई कोहीसँग पनि डर लाग्दैन भनेर लेख्दैछ। फेरि मिसले चाहिँ राइट लगाएर मार्क्स दिइरहेछ क्या त्यहाँ पनि। फेरि टक्कसँगले घाम लागिरहेछ एकपट्टि चाहिँ, अब पानी आउनलाई गाडागाड गर्दैछ। पानी आउनलाई भन्दा पनि सुन्नु त यत्तिकै गाडाङ गुडुङ गर्छ त, अनि पानी चाहिँ आउनु छैन। के को तमास देखाएको हो यसले? कमरैमा कस्तो छ त नि हाम्रो गाउँको लुक्सहरू, मारेको छैन त। हाम्रो हवेली कस्तो छ त नि, मारेको छैन त। 20 वर्ष पुरानो हवेली हो, 20 वर्ष पुरानो। पानी चाहिँ आउनु छैन, गाडाङ गुडुङ गाडाङ गुडुङ मात्रै गर्छ। पानी आए त कम्ती मजा आउँथ्यो, यस्तो गर्मी भइरहेछ। यतापट्टि यस्तो घाम लागेर सेतो सेतो बादल छ, यतापट्टि फेरि कालो कालो बादल छ। त्यो त अनि गाह्रो हो त यस्तो भयो भने त। अनि तर पानी चाहिँ आउनु छैन, गडाङ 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 मात्र गरेर हुन्छ, तमास देखाएर मात्र हुन्छ। पानी अहिले आउनु पऱ्यो नि त, अनि पो मजा आउँछ त पानीमा भिज्न। हेर नकराउ है तिमी, मलाई रिस उठ्या नि फेरि। अघिदेखि गड्याङ गुडुङ मात्रै गर्छौ, पानी झर्दैनौ, के हो यस्तो पारा? त्यो फाइनल्ली यतिखेर चाहिँ हामीले निक्लिनु पर्ने हुन्छ एकछिन ट्याक्क लाएर। कति बस्नु घरमा, पानी पनि आएन, दिक्क भयो नि त घरमा बस्दा बस्दा। अब ठ्याक्क हामी चाहिँ निक्लिनु पर्ने हुन्छ एकछिन। दोस्तीको घरमा जान्छ नि, दोस्तीलाई लिएर कहाँ चलिदिन्छु त्यो त मलाई थाहै हुँदैन। अब कहाँ चलिन्छ चलिन्छ, पानी पर्छ होला भनेको त पानी त के को पर्ने, टिलिलिली घाम पो लागिराखेको छ। हेत्तेरिका, जान्छस् त? नजा अहिले, भोलि जानुपर्छ ल, भोलि अर्को शनिबार जानुपर्छ ल। म आइहाल्छु, 2 सेकेन्डमा आउँछु क्या, 2 सेकेन्डमा। त माथितिर नि यसो। फाइनल्ली यतिखेर चाहिँ म दोस्तीहरूकोमा आइसकेको छु र मेरो यता आएपछि ड्राइभर भनेको चाहिँ अहिले दोस्ती नै हो क्या। कान निक्लेको छ नि त्यसको। औ हरिया हरिया आयो त हो यता त, के हो यस्ता छ नि।
लाइसेन्स मोबाइलमा।
मोबाइलमा पड्काउँछ काला, मोबाइलमा भएको हुँदैन नि। ओए पहाड त आज त बबाल खुलिएको रहेछ, पहाडतिर छिर्नुपर्छ कि क्या पार्टनर? हामी चाहिँ त्यो सिरिजको फुल फुल्छ नि जुन एकदम भाइरल हुन्छ, अहिले त भर्खर अलिअलि फुल्न मात्रै थाल्दैछ। अब 1-2 दिनदेखि त फेरि यहाँ त अनि मान्छेको त यस्तो घुइँचो लाग्छ नि। अहिले चाहिँ ठ्याक्क अलिकति माथि आइरहेको थियौँ, यहाँ हेर्नु न कस्तो बवाल देखिन्छ त। अनि पिच रोडको छेउमा भएर पनि हो बवालै देखिन्छ यो। अनि मेन भाइरल हुने ठाउँ भनेको चाहिँ यहाँ तल हो क्या, यहाँनिर ठ्याक्क यहाँनिर छ, 3-4वटा रुट एकै ठाउँमा छ क्या त्यो चाहिँ। त्यहाँनिर चाहिँ एकदमै यस्तो क्राउड हुन्छ नि, मजा आउँछ। म त डेली आउने हो नि त पछि पछि त। अब यता साइडमा चिया बगान ठ्याक्कसँगले। अनि यहाँ पहाड त अब यहाँ 5 मिनटमा पहाड पुगिन्छ। अलिकति माथि जान थाल्यो भने कान टालिन थालिहाल्छ त। कस्तो हाम्रो त यस्तो पिस ठाउँमा छ नि हाम्रो घर चाहिँ, ठ्याक्क अलिकति माथितिर निक्ल्यो भने सिधै इलाम कन्याम त एकैछिनमा पुगिहालिन्छ। अनि यस्तो चिया बगानहरू हेर्न पाए खोज्यो भने त हामीलाई त आइतबारै चाहिँदैन त। अनि 2 मिनट घरबाट निक्ल्यो भने त ठ्याक्क पुगिन्छ त। अनि यहाँनिर पनि छ एउटा बोट, त्यो चाहिँ त्यति फुल्ला जस्तो छैन यसपालि। यो चाहिँ बबाले फुलेको छ अहिले पनि। यो त भर्खर सुरुवात हो नि त, अब 1-2 दिनमा त होइन पार्टनर मार्छ नि फेरि मार्केटमा।
दिनमा त फेरि एकदम भिडभाड हुन्छ, यहाँभन्दा तल हो नि त मेन त।
यहाँ त एउटा मात्रै छ बोट, अनि उ यहाँनिर एउटा छ, तर त्यहाँ चाहिँ फुल्न त फुल्छ होला, तर अहिले फुल्ला जस्तो छैन यस्तो।
तर यो पहिले अझै ट्याप्पै थियो अरे क्या, पहिले यहाँनिर ब्रिटिसहरू भएको हो नि त यो त।
यहाँनिर ए हो र, यो फाँडेर चाहिँ अहिले यस्तो भएको होला। यस नाइस छ नि।
यो पनि बाटै हो नि त, यो
यो पनि बाटै रहेछ नि त।
पनि बाटै हो, त्यहाँ नाली छ नि त।
ए यहाँदेखि उता सबै बाटो रहेछ नि त।
यहाँदेखि यस्तो चाहिँ सुइँ बाटो रहेछ, त्यही भएर बिचबिचको रुख चाहिँ पहिला काटिएको होला है।
ओभर एक्सिडेन्ट हुन्छ क्या यो ठाउँमा।
त्यहाँनिर एक्सिडेन्ट पनि ओभरै भइरहेको हुन्छ, हुन चाहिँ ठाउँै त्यस्तो छ नि त।
नाली नाली दुईपट्टि नाली छ,
दुईपट्टि नाली छ, बिचमा रोड छ, रोड पनि फेरि सानो छ क्या, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ, जोगिएर हिँड्नुपर्ने हुन्छ हामीले हिँड्दाखेरि। ल हामी तलतिर जाउँ ल, ठुलो रुखतिर तलतिर जानुपर्छ।
अङ्कलले फोटो खिच्दै हुनुहुन्छ।
अनि तिनवटा चारवटा छ होला होइन बोट तल?
यता जाउँ न एकछिन, गर्मी हुन्छ नि त अहिले तल, एकछिन यता जाउँ न।
हो यता जानु र। ए ओके छ त, त्यसो भए हामी एकछिन यतातिर ल्याएको छौँ।
एउटा दामी फोटो खिचौँ न यसको यस्तो।
ठ्याक्क यता आएको थियौँ, चिया हेर्नु न, चिया नै छैन त, अनि ठुटा मात्रै देख्छु त। किन यस्तो प्रकृतिले किन यस्तरी ठगेको होइन त अनि यार, मेरो जिन्दगीभन्दा उडास लाग्दो देखिँदो रहेछ त अनि यो चियाको पत्ता नहुँदा त। अनि यो चाहिँ के गरेको क्या, यो किरा टाँसिनको लागि हो कि के हो, बुझ्नै गाह्रो छ त अब। अनि हामी चाहिँ मेन ठाउँतिर आइपुगेको छौँ। हो के का सुख लाग्यो हो नि तिमीलाई, कस्तो मजाले सुत्या छ, यत्तिकै सुत्न पाइयो भने त रमाइलो हुन्थ्यो त जिन्दगी। राम्रो फ्याक्टर के हो भने चाहिँ यहाँ बस्ने पनि ठाउँ छ क्या, यस्तो बबाल किसिमको। पहिला त यहाँनिर केही थिएन, आजभोलि त आमामामा पुरै यो भाइरल भएदेखि त यहाँ हाम्रो यस्तो अपडेट पनि भएको छ नि त। अनि अहिले पनि एक दुईजना मान्छे त देख्न सक्नुहुन्छ हजुरहरू, एकदम टिकटक बनाइराख्नु भएको छ। भर्खर कहाँ ओ चिसोमा बसिएछ नि त, अनि गाह्रो भयो त यस्तो भयो भने त, अनि सबै भिज्यो त अनि मेरो त, अनि सतीचुर नै भयो त अनि यस्तो भयो भने त। त्यो कस्तो नदेखेको यार, भ्लग बनाउने सुरुमा त म यस्तोमा बसिदिइहालेछु नि त। ओहो केही छैन, सुकिहाल्छ। अनि ठिक छ है, यतिको ठाउँ त ठिक छ नि हाम्रो लागि।
बल
तिनवटा रुख लगातार छ यहीँनिर हो क्या सबैभन्दा धेरै फुल्ने। यसको त कोसै कोसा लागेको छ, यही फुल्ने हो। अनि यो भइहाल्यो, यो भइहाल्यो, त्यो कोसा त फुल्ने होइन त्यो लागेकैबाट निक्लिने होइन र? हो नि पार्टनर।
होइन नि, चिचिला हुन्छ नि त्यहाँ फुल गरेको।
त्यो उयो छ नि, उयो यो टाटा फुल्ने होइन, टाटाबाट उयो निक्लेर हो नि।
त्यो फुल्ने होइन नि, होइन होला।
उयो यहाँ त टाटाबाट निक्लेर त फुल्ने हो त, यसमा पनि टाटाबाट निक्लेर फुलेको छ, त्यसमा टाटा कम्ती छ फुलेकोमा, यसमा टाटै टाटा छ भनेपछि टाटैबाट निक्लेर फुल्ने हो। अनि ल हामी जाउँ है अब, यति त हो हाम्रो।
तल हामीले एकछिन
अनि कि उहाँ पर पुगेर आउँ न त एकलट, त्यहाँनिरको मल अलिक राम्रो छ जस्तो लाग्यो क्या मलाई। मेन भनेको चाहिँ यहीँ हो कि मल पनि हालेको रहेछ, वाउ नाइस वर्क। मल पनि हालेको रहेछ नि त अहिले त, एकदम फर्स्ट हाउस भनेर। अनि यहाँनिर हाम्रो I love Barne पनि रहेछ। ओहो I love Barne, यो श्रीकेशले नै गरिदिएको होला है। यहाँ त सबै स्पोन्सर हुन्छ नि त। अनि यहाँनिर हाम्रो जुन पनि छ, हजुरहरूलाई म दिउँसै जुन देखाउँछु त। अनि यहीँ छ त दिउँसै जुन। हे भाइ, यहाँ भाइरल सिरिजमा तपाईँहरूलाई स्वागत छ। बुद्ध शान्ति 4 श्रीकेश। ए अनि यहाँ छ त यी भाइरल रुख चाहिँ यही हो क्या, यही हो भन्दा पनि यो तिनवटा लाइनमा 1 2 3टा छ, त्यही हो त भाइरल रुख। अनि यहाँ पुरै बच्चा उमेरको पनि आउँछ त मान्छेहरू। ओहो मजा आयो। ओ यहाँ अस्ति यो फुस्केको थियो, अहिले वेल्डिङ हानिसकेको रहेछ नि त। यहाँनिर अस्ति यो सबै फुस्केको थियो, अहिले वेल्डिङ हानेको रहेछ यहाँनिर। यहाँनिर बस्ने पनि छ। पर्खा स्मृति प्रतिष्ठानले दिनुभएको यहाँ यस्तो छ। सो त्यही हो, अब हामीले यहाँ एकछिन घुम्यौँ, त्यसपछि हामी अब निक्लिन्छौँ। यहाँबाट निक्लिनु पर्ने हुन्छ च्याट्ट लाएर चाहिँ हामी चाहिँ मन्दिरमा पनि आइसकेको छौँ, किनभने मन्दिरदेखि ठ्याक्क अलिक यतापट्टि यही हो क्या दोकान, यो मन्दिर भयो। त्यहाँदेखि ठ्याक्क यहाँनिर हेर्नु न हनुमानको, ए दामी बनाएको यार। यस्तो आर्टहरू चाहिँ मलाई एकदम बबाल लाग्छ नि। शिवजीको पनि हेर्नु न दामी बनाएको छ त। अनि अब हामीले यहाँनिर मोमो खाएर निक्लिनु पर्ने हुन्छ। मोमो पनि आइसकेको छ र यहाँको मोमो यस्तो बवाल हुन्छ नि, पुरै छोडिदिउँ न। पार्टनर दुई शब्द जाओस् त यहाँको मोमोको बारेमा।
यहाँको भेज मोमोमा यतिको मोमो कहीँ पनि पाउँदैन।
एकदम मन्दिर अगाडि छ फेरि यस्तो बवाल। अनि हामीले मोमो खान्छौँ, चिया खान्छौँ, त्यसपछि हामी घरतिर निक्लिन्छौँ।
डल्ला पनि आउँछ।
हाम्रो अनि सेता डल्ला थियो नि मेरो फेभरेट, यिनीहरू पनि आउँदैछन् नि आज त। अबुई कहाँ छोड्छु त्यो त म त यहाँ आएको बेला त। अब जतिले खुवाउँछु भन्छ, अब नखाउ न भनेर झडङ्ग गरेर अब मन राखिदिनको लागि भए पनि खानै परिरहेछ। खासै खान मन त थिएन मलाई। आइसकेको छ हाम्रो सेता डल्ला, मेरो फेभरेट डल्ला चाहिँ यिनीहरू नै हुन् क्या। पार्टनर कस्तो छ त सेता डल्ला? फेभरेट होइन तिम्रा पनि?
काला पनि थियो, काला सकिएछ।
काला काला डल्ला हुन्छ नि, यस्तै खालका यस्तै खालका, ती चाहिँ सकिएछ होइन भने त ती पनि दुई तिनवटा त गइ पो हाल्छ त, फेरि भेटिसक्दा त। अब के गर्नु, नखाइ बाँचिने रहेन रहेछ। ल खाउँ है ल, अब थालौँ। अब भिडियो बनाउनु थाल्दा सेलाउँदो हो, फेरि गाह्रो छ नि मलाई पनि। अहिले बाहिर यस्तो गर्मी छ नि, तर हामीलाई चाहिन्छ यो, जस्तो सुकै गर्मी होस् खाने हो क्या। चिया is love love, उसको भन्दा बढी माया लाग्छ त मलाई चियाको त। अनि नकुरो गरौँ अहिले, यो खाएको बेलामा नकुरो गरौँ कि
यो बुझ्दैन
रुच्दैन क्या फेरि। उसको यादले त यहाँ साथी भत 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 यो चियाले मुख पोलेको भन्दा धेर पोल्छ त मेरो कोही कोही बेला त। त्यसैले खाएको बेला नकुरो गरौँ, खाइसकौँ त्यसपछि कुरो गरौँ है त। त्यतिखेर चाहिँ हामी साथीको घर पनि आइसक्यौँ। अनि ल साथी म निक्लेँ है।
खोलेँ नि मैले त्यहाँनिर।
ठिक छ, तिमी निको हुँदैछौ, चाबी यहीँ रहेछ। साइड लाइट चाहिँ जहिले मार्नै बिर्सिन्छ क्या यसले। सो ल हामी भोलि भोलि भेटौँला।
डल्ला डल्ला भोलि होइन, अब भरे क्लासमा।
ल वालेकुम अस्सलाम। ल अब चाहिँ म लाग्छु। अहिले चाहिँ ठ्याक्क 50,000 कुदिसकेछ क्या यो बाइक चाहिँ, ठ्याक्क 50,000 20 किलोमिटर। भन्नु यो मलाई दाइले दिँदाखेरि 37,000 थियो, मैले कुदाएर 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 50,000 बनाइदिएको। कति कुद्छु कुद्छु म त। घर पनि आइसकेको छु। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। सो भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। यहाँ त क्या पिसले बसिरहेको छ एक्लै। यस्तो हुनु पऱ्यो क्या लाइफ चाहिँ, एक्लै एक्लै रमाउन सिक्नु पऱ्यो। सो म पनि एक्लै रमाउँदैछु, तपाईँहरू पनि एक्लै रमाउनु होला भन्दै आजको भ्लग यतैतिर सकिन्छ। बाई।